यही माटोमा नेपालीले चाहिँ भविष्य देख्न नसक्नु भनेको यो विशेष गरी सरकारको दोष छ। सरकारले देखाउन सक्नुपर्छ र यो चाहिँ ब्रेन ड्रेनलाई चाहिँ यसरी नै तपाईँको चाहिँ नि मौलाउन दिने यदि स्थिति रहिरह्यो भने कुनै एक दिन यहाँबाट चाहिँ फेरि पनि अहिले त तपाईँको केही सङ्ख्यामा विद्यार्थीहरू गएका छन्, भोलि यहाँबाट ठुलो अमाउन्टमा क्यापिटल फ्लाइट हुनेवाला छ। जो उत्पादन गरेको जनशक्ति छ यो एकाडेमिकल्ली र बुकिस नलेजको हिसाबले, घोकन्तेका हिसाबले, किताबमा भएका विषयवस्तुहरू जान्ने हिसाबले चाहिँ संसारमा चाहिँ प्रतिस्पर्धा गराउनु भयो भने पनि नेपाली विद्यार्थीहरूले आफूलाई अब्बल स्थापित गर्न सकेका छन्। त्यसैले अब नेपालको समृद्धि भनेकै शिक्षा क्षेत्रमा राज्यले प्रायोरिटी दिनुपर्छ, तब मात्रै फेरि पनि नेपाली जनताले अहिले परिकल्पना गरेको समृद्धि हामीले चाहिँ देख्न सक्छौँ। यो चाहिँ रियालिटीको बिचमा यहाँ चाहिँ त्यति धेरै भविष्य नदेख्ने एक खालको चाहिँ नै आम ट्रेन्ड बनिसकेको छ। त्यसैले यसलाई भत्काउनको निम्ति गभर्मेन्टले त्यस्तो खालको चाहिँ बजेट बनाउने।
नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ। म भावना लम्साल। हामीले शिक्षा संवादमा प्रत्येक दिन शिक्षाका फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले काष्ठमण्डप कलेजका प्रमुख कार्यकारी अधिकृत श्रीराम कँडेलसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहनु भएको छ, आफैले कलेज सञ्चालन गरिरहनु भएको छ। हामीले पछिल्लो समय पहिल्यैदेखि चलिआएको चलन अनुसार नै शिक्षा प्रणाली अघि बढिरहेको छ। पुरानो शिक्षालाई अब परिमार्जन गर्न के गर्नुपर्छ होला?
पुरानो शिक्षा भन्ने बित्तिकै हामीले गुरु प्रणाली, गुरु कहाँ गएर पढ्ने पढाउने र विशेष गरी हाम्रो चाहिँ नि संस्कृतिसँग अलि बढी जोडिएको परम्परागत रूपमा चाहिँ नि नेपालमा पठन पाठन हुँदै आइरहेको थियो। पढाउने र पढ्ने दुवैलाई चाहिँ तपाईँको चाहिँ नि बुकिस नलेजमा विशेष फोकस गर्ने, घोकन्ते विद्यामा चाहिँ नि फोकस गर्ने र विद्यार्थीहरू पास गराएर अपग्रेड गर्ने, यस खालको चाहिँ सर्टिफिकेटमुखी शिक्षा प्रणाली थियो। तर आजको चाहिँ तपाईँको विश्वले, आजको नेपालले के मागेको छ भन्दा सिपमूलक, ज्ञानमूलक, अलिक फरक ढङ्गले त्यो फिल्डमा गएर काम गर्न सक्ने दक्ष जनशक्ति तयार पारेर बजारमा पठाउन सकेको खण्डमा त्यो म्यान पावर चाहिँ वर्ल्ड वाइड रूपमा कम्पिट गर्न सक्ने त्यस्तो खालको जनशक्ति मागिरहेको छ। तर ठ्याक्कै तपाईँले आजको कि नेपालको शिक्षा प्रणाली त्यस्तो छ त भनेर भन्नुभयो भने त्यतातिर जानको निम्ति अब अलिकति त्यो एउटा सङ्क्रमणकालीन पिरियडमा छ। त्यो हिजोको तपाईँको चाहिँ घोकन्ते विद्यालाई पनि छोड्न सकेको छैन र भने टेक्नोलोजीलाई पूर्ण रूपमा पनि त्यसले अवलम्बन गर्न सकेको छैन। त्यसो भएको हुनाले यहीँनिर तपाईँले अहिले प्रश्न गरिरहँदा फेरि यो पिरियडसम्म आउनको निम्ति एउटा लामो समय भनेको टेक्नोलोजीलाई पछ्याउनको निम्ति एउटा लामो समय लियो भने अबको सर्ट पिरियडमा नेपालले वर्ल्ड क्लासको चाहिँ नि एजुकेसनमा आफूलाई रूपान्तरण गर्नको निम्ति प्राइभेट सेक्टर सक्षम छ नै र सँगसँगै गभर्मेन्ट स्तरबाट पनि अलि बढी चाहिँ अब सरकारी चाहिँ शिक्षामा चाहिँ प्रायोरिटी दिनुपर्छ। सरकारले त्यहाँ लगानी बढाउनुपर्छ, त्यहाँको जनशक्तिलाई कम्पिट बनाउनुपर्छ, टेक्नोलोजी फ्रेन्डली बनाउनु पर्छ भन्ने ढङ्गले हामीले यसो सोचेको देखिन्छ। त्यतातिर बहस छलफलहरू भएका देखिन्छ। त्यसो भएको हुनाले हामीले पुरानो पढ्ने पढाउने परिपाटीलाई जो खालको चाहिँ जो पुरानो चाहिँ परम्परा थियो त्यसलाई अब चाहिँ हाइटेकसँग चाहिँ यसलाई ब्लेन्डेड गरेर चाहिँ पुरानो र अहिलेको हाइटेकसँग जोडेर फेरि चाहिँ ग्लोबल मार्केटमा कम्पिट गर्ने खालको जनशक्ति तयार पार्ने दिशातिर सरकार जानुपर्छ र त्यहाँ चाहिँ नि सरकारले आफ्नो पोलिसीमा र सरकारले त्यस्तो खालको चाहिँ नि नीति बनाएर चाहिँ नेपालका शैक्षिक संस्थाहरूलाई त्यो युनिभर्सिटीदेखि लिएर सबै चाहिँ तपाईँको भोकेसनल कोर्सहरू पढाउने सबै सङ्घ संस्थाहरूलाई चाहिँ एउटा ऐन मार्फत, नीति मार्फत सरकारले गाइडेन्स गर्न जरुरी छ। त्यसमा अब सरकारले ढिलाइ गर्नु हुँदैन।
अर्को कुरा, जस्तै हामीले नेपालको शिक्षा चाहिँ अब्बल छ, नेपाली हामीले शिक्षामा एकदम अगाडि छौँ भनिरहेको बेला हाम्रो शिक्षा चाहिँ अलिकति कहाँ नपुग्ने हो कि, अलि अपुग भएको हो कि, विदेशी शिक्षा चाहिँ अलि धेरै प्राथमिकता दिएको हो कि, जस्तो यो निजी विद्यालयहरूले पनि गरिरहेको छन् नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँको प्रश्न अझै चाहिँ क्लियरिटी अझै आएन भन्ने मलाई लाग्छ। एकातर्फ नेपालको शिक्षा राम्रो छ भनेर पनि भन्नुभयो, अर्कोतर्फ फेरि विदेशी शिक्षाको सन्दर्भ फेरि राम्रो छ भन्नुभयो, त्यसमा थोरै कन्ट्राडिक्सन देखियो,
जस्तै नेपालको शिक्षा, एक मिनट मैले तपाईँलाई रोकेँ, मैले तपाईँलाई एकछिन रोकेँ। नेपालको शिक्षा भन्दाखेरिमा र जो निजी सङ्घ संस्था चलाएर बस्नुभएका टिचरहरू हुनुहुन्छ उहाँले हामीले दिने नेपालको निजी शिक्षा, प्राइभेट संस्थाहरूले दिने शिक्षा चाहिँ विदेशको भन्दा पनि अब्बल छ भनेर भनेका छन्। यो अब्बल छ या छैन तपाईँहरू जस्तो निजी संस्था चलाउनेलाई नै अझै धेरै थाहा होला।
दाबी गर्नुभएको छ।
र त्यही शिक्षा हामीले विदेशमा गएर पढ्यौँ भने हामी नेपालको शिक्षा केही पनि रहेनछ भनेर जिरो लेभलबाट सुरुवात गर्छौँ, जो विदेशमा पढ्नका लागि जानुभएका भाइ बहिनीहरू हुनुहुन्छ। अन्तर कति देखियो त? हामी चाहिँ नेपालमा अब्बल शिक्षा पढाएका छौँ भनेर दावा गरिरहन्छौँ, तर हाम्रो शिक्षा चाहिँ विदेशमा जाने बित्तिकै किन जिरो लेभलमा पुग्छ त?
होइन, यसको चाहिँ पहिलो कुरा तपाईँले देश र विदेशको कुरा गर्दै गर्दा त्यो नेसनल पोलिसी हुन्छ। त्यसैले नेसनल पोलिसीका कारणले गर्दा उनीहरूले फेरि त्यहीँबाट त्यहीँको चाहिँ सर्टिफिकेट लिने, त्यहीँको चाहिँ युनिभर्सिटी पढाउने, त्यो एउटा सिस्टम उनीहरूले डेभलप गरेको, त्यो पोलिसी अन्तर्गत छिर्नुपर्ने, त्यहाँको शिक्षा सर्टिफिकेट लिनुपर्ने भएको हुनाले जुनसुकै देशबाट जतिसुकै चाहिँ क्षमता भएको मान्छे पढेर गए तापनि उनीहरूले त्यहाँको सर्टिफिकेटलाई, आफ्नो सर्टिफिकेटलाई चाहिँ त्यसलाई विश्वास गर्ने भएको हुनाले तपाईँले भने जस्तै यहाँको र त्यहाँको जुन कम्पेरिजन गर्छ त्यसो होला। जहाँसम्म लाग्छ नेपालका प्राइभेट इन्स्टिट्युटहरूले जो उत्पादन गरेको जनशक्ति छ यो एकाडेमिकल्ली र बुकिस नलेजको हिसाबले, घोकन्तेका हिसाबले, किताबमा भएका विषयवस्तुहरू जान्ने हिसाबले चाहिँ संसारमा चाहिँ प्रतिस्पर्धा गराउनु भयो भने पनि नेपाली विद्यार्थीहरूले आफूलाई अब्बल स्थापित गर्न सकेका छन्। तर हामीले चाहिँ प्र्याक्टिकल एजुकेसनलाई चाहिँ नि कति जोड्न सक्यौँ, टेक्नोलोजी कति बढाउन सक्यौँ, हाम्रा चाहिँ तपाईँका ल्याब ओरिएन्टेडहरू हामीले कति गराउन सक्यौँ, प्रोजेक्ट वर्क बेसको चाहिँ कति पढाउन सक्यौँ, फिल्डमा लिएर चाहिँ हामीले कति विद्यार्थीहरूलाई पढाउन सक्यौँ भन्ने विषयवस्तुको कुरा गर्नुहुन्छ भन्दा त्यो वर्ल्डको एजुकेसनभन्दा नेपाली धेरै पछाडि छ। त्यहाँनिर चाहिँ तपाईँको नेपालको एजुकेसनले अब फड्को मार्नुपर्ने छ। यो विषयमा ठुला ठुला बहस छलफलहरू भएका छन् र यदि नेपालको समग्र विकासको निम्ति यो शिक्षा क्षेत्रले त्यो रूपान्तरण गर्न सकेन भने फेरि पनि समृद्धिको विषयवस्तु बहसमा मात्रै सीमित रहने भएको हुनाले विशेष गरी पोलिटिकल लिडरहरू, सरकार र सरकारका चाहिँ विभिन्न निकायमा रहेका, विशेष गरी यसको चाहिँ शिक्षा मन्त्रालय जो प्रमुख जिम्मेवारी लिएर बसेको छ र ऊ अन्तर्गतका युनिभर्सिटीहरूले तत्तत् ढङ्गले आफूलाई रूपान्तरण गरेर अब त्यो चाहिँ नि प्र्याक्टिकल बेस एजुकेसनमा नेपाललाई लान जरुरी छ, रूपान्तरण गर्न जरुरी छ। त्यसो भयो भने नेपाली चाहिँ तपाईँको चाहिँ म्यान पावरहरूले, नेपाली विद्यार्थीहरूले संसारभरका विद्यार्थीहरूसँग जुनसुकै क्षेत्रमा पनि कम्पिट गर्न सक्ने जनशक्ति तयार हुन सक्छन्। त्यसैले नेपालमा मात्रै होइन, नेपालमै बसेर संसारभरका चाहिँ रिसर्च का चाहिँ कामहरू नेपाली विद्यार्थीहरूले गर्न सक्छन्। त्यसैले नेपाली विद्यार्थीहरूको निम्ति, जब मार्केटको निम्ति नेपाल मात्रै होइन संसारका चाहिँ इन्स्टिट्युटहरू चाहिँ हुन सक्छन्। त्यसैले आजको आवश्यकता भनेको नेपाल सरकारले शिक्षा क्षेत्रमा जुन बजेट अहिले छुट्याएको छ त्यो असाध्यै न्यून छ। त्यसैले सर्वप्रथम के गर्नु पर्यो भन्दा त्यो बजेट अब सैद्धान्तिक रूपमा भन्ने हो भने 20% पुर्याउनुपर्छ भन्ने छ। यदि 20% नेपालले बजेट त्यहाँ शिक्षामा छुट्याउने हो भने अन्य क्षेत्रमा चाहिँ बजेट नपुग हुन्छ आजको अवस्थाको कुरा गर्ने हो भने। तर त्यति प्रतिशत नछुट्याइकन फेरि नेपालले ग्लोबल चाहिँ तपाईँको एजुकेसनसँग कम्पिट गर्ने कुरा यो गफमा मात्रै सीमित हुन्छ। त्यसो भएको हुनाले गभर्मेन्टले पहिला बजेटरी भोल्युम बढाउने, बजेटरी चाहिँ तपाईँको चाहिँ हिस्सा शिक्षामा चाहिँ एलोकेट गर्ने र त्यो अघि भनेका विषयवस्तुहरू गभर्मेन्टले चाहिँ के त पोलिसी मार्फत चाहिँ नि यहाँका युनिभर्सिटी, कलेजहरू अथवा शिक्षा क्षेत्र सबैलाई चाहिँ तपाईँको चाहिँ ग्लोबल मार्केटसँग कम्पिट गर्न सक्ने खालको सबै हिसाबले, शिक्षकको हिसाबले, हाइटेकको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, त्यहाँ चाहिँ नि गराउने रिसर्च एक्टिभिटिजका हिसाबले, सबै हिसाबले चाहिँ नि गभर्मेन्टले त्यहाँ फोकस गर्दाको दिनमा यहाँका चाहिँ नि सम्पूर्ण ती विद्यार्थीहरूले यहीँ जब मार्केट खोज्नु पर्दैन, यहीँ बसेर संसारभरिका रिसर्च, संसारभरका त्यस्ता खालका कामहरू यहीँबाट गर्न सकिन्छ। त्यसैले अब नेपालको समृद्धि भनेकै शिक्षा क्षेत्रमा राज्यले प्रायोरिटी दिनुपर्छ, तब मात्रै फेरि पनि नेपाली जनताले अहिले परिकल्पना गरेको समृद्धि हामीले चाहिँ देख्न सक्छौँ, ल्याउन सक्छौँ।
अर्को कुरा, प्रत्येक दिन नेपालबाट उच्च शिक्षा हासिल गर्नका लागि विदेशिनी विद्यार्थीहरू एकदम बढी मात्रामा दिन प्रतिदिन बढिरहेको छ। वर्षको हाराहारीको आँकडा गर्ने हो भने 1 देखि 1.5 लाख विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नकै लागि बाहिरिने गरेका छन्।
यो उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थीहरू बाहिर रहँदा यसमा चाहिँ सरकारसँगै निजी विद्यालयको के भूमिका रहन्छ?
अवश्य रहन्छ भूमिका। विशेष गरी अघि अहिले पछिल्लो पिरियडमा म तपाईँलाई ठ्याक्कै यही कारणले अहिले विदेश गएको सन्दर्भमा मेरो फरक खालको धारणा छ। त्यो भनेको के हो भने पहिला सरकारले आफ्नो बजेटरी जो भोल्युम छ, जो अहिले 15-16 खरबको बजेट चाहिँ बनाएको छ, यसलाई मोर देन 100 खरब आजको चाहिँ आवश्यकता हो नेपालको बजेटको भोल्युमको। त्यसो हुन सक्यो भने म यहाँ तपाईँको परिकल्पना त्यसो भयो भने मात्रै के हुन्छ, गभर्मेन्ट अन्तर्गतका जति पनि संस्थाहरू छ त्यसको स्यालेरीमा हेभी इन्क्रिमेन्ट गर्न सक्छ। सरकारी त्यो युनिभर्सिटी होस्, स्कुल होस्, सरकारी निकाय हुनसक्छ, कहीँ पनि चाहिँ जागिर गर्नको निम्ति धेरै मान्छेहरूलाई आकर्षणको त्यो बिन्दु हुनसक्छ एकातर्फ। अर्कोतर्फ फेरि प्राइभेट सेक्टरले त्यो गभर्मेन्टसँग प्रतिस्पर्धा गर्नको निम्ति आफूलाई पनि त्यही ढङ्गले उसले तयारी अवस्थामा राख्छ र बेटर चाहिँ स्यालेरी चाहिँ अफर गर्न सक्छ। त्यसो भयो भने के हुन्छ भन्दा अहिले नेपालका चाहिँ तपाईँको श्रम बजारमा गयो भने त्यहाँ पाउने काम र पाउने स्यालेरीले नेपालमा चाहिँ आफ्ना बेसिक चाहिँ निड्सहरू फुलफिल गर्न नसक्ने अवस्था छ एकातर्फ। यो चाहिँ रियालिटीको बिचमा यहाँ चाहिँ त्यति धेरै भविष्य नदेख्ने एक खालको चाहिँ नि आम ट्रेन्ड बनिसकेको छ। त्यसैले यसलाई भत्काउनको निम्ति गभर्मेन्टले त्यस्तो खालको चाहिँ नि बजेट बनाउने र यहाँबाट चाहिँ नि यहाँ चाहिँ ती सबै नेपाली जनताहरूलाई चाहिँ नेपालमै बेटर स्यालेरी पाइन्छ, बेटर काम पाइन्छ भन्ने खालको एउटा अनुभूति दिलाउनुपर्छ भने अर्को सँगसँगै अघि मैले भने जस्तै हाम्रो युनिभर्सिटीहरू, हाम्रा कलेजहरू, हाम्रा विद्यालयहरूमा त्यो technology friendly, research oriented, job oriented त्यस्तो खालको चाहिँ शिक्षामा फोकस गर्नुपर्ने हुन्छ एकातर्फ। अर्कोतर्फ सरकारले के गर्नु पर्यो भन्दा अलि ठुलो सङ्ख्यामा फन्डिङ चाहिँ स्कलरसिपको चाहिँ व्यवस्था गर्नु पर्यो एउटा। अर्को चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न चाहने विद्यार्थीहरूको लागि लोनको चाहिँ उपलब्ध गराउनु पर्यो, इजी चाहिँ लोनको चाहिँ फेसिलिटी दिनु पर्यो। अर्को कन्डिसनल स्कलरसिप हुनसक्छ। ठुलो सङ्ख्यामा यो देशको चाहिँ कुन सेक्टरमा कति म्यान पावर आवश्यक पर्छ, हामीले पहिला त्यसको चाहिँ नि फोरकास्ट गर्नु पर्यो, डाटा आङ्कलन गर्नु पर्यो। त्यो आधारमा तत्त सेक्टरमा त्यो क्षमताका मान्छेहरूको निम्ति राज्यले के गर्नु, कन्डिसनल स्कलरसिप त्यहाँ चाहिँ इन्भेस्ट गर्नु पर्यो। ती मान्छेलाई पढाउने, सिकाउने र तत्त क्षेत्रमा चाहिँ उसले चाहिँ अवसर दिने र त्यसरी चाहिँ कन्डिसनल स्कलरसिपमा चाहिँ पढ्नेहरूका निम्ति सर्टेन पिरियड चाहिँ उसले त्यो सेक्टरमा काम गर्नुपर्ने, त्यो रिजल्टको निम्ति उसलाई चाहिँ त्यो स्पेसहरू चाहिँ राज्यले व्यवस्था गर्ने। यसले चाहिँ एक खालको ट्रेन्ड चाहिँ के हुन्छ भन्दा मेधावी विद्यार्थीहरू, राम्रा विद्यार्थीहरू नेपालमै चाहिँ राम्रो अवसरहरू आउँछ, राम्रो अवसरहरू चाहिँ प्राप्त गरिसकेपछि त्यो पछिल्लो जेनेरेसनलाई पनि त्यो एउटा चाहिँ के हुन्छ भन्दा नेपालमै बसेर काम गर्ने खालको एउटा चाहिँ नि वातावरण सिर्जना हुन्छ, मानसिकता डेभलप हुन्छ।
वातावरण सिर्जना हुन्छ।
अहिले त फेसन भएको छ है, विदेशमा गइसकेपछि त्यहाँ कति दुःख छ, कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै चाहिँ अरूको काम गरेर युनिभर्सिटीहरूको ट्युसन फी तिर्नुपर्ने हुन्छ, आफ्नो बसाइ खर्च, एकोमोडेसन चाहिँ नि एक्सपेन्सेसहरू मेन्टेन गर्नुपर्ने हुन्छ। एक दिन मात्रै चाहिँ नि युनिभर्सिटी चाहिँ गएर चाहिँ पढ्नुपर्ने हुन्छ। उच्च शिक्षाको निम्ति असाध्यै चाहिँ नि राम्रो शिक्षा लिन भनेर विदेशी नै भनेर हामीले बुझेका छौँ, तर एक दिन मात्रै युनिभर्सिटी गएर 16-18 घन्टा चाहिँ विद्यार्थीले काम गरेर कति बजे पढ्ने, कति बजे खाने, कति बजे कलेज जाने, यस्तो चाहिँ नि परिवेशमा शिक्षाको लागि भनेर अहिले चाहिँ जो बाहिर गइरहेका छन्, यो चाहिँ वास्तवमा चाहिँ असाध्यै न्यून सङ्ख्यामा पढ्नको निम्ति त्यसरी गएको छ।
शिक्षाको लागि भन्दा पनि उनीहरू श्रमको लागि मात्रै विदेश गइरहेका छन्।
तर बहुसङ्ख्यकहरू नेपालको अहिलेको चाहिँ यो करियर चाहिँ भविष्य नदेखेर चाहिँ विद्यार्थी गइरहेछन्। तर म अहिले तपाईँहरूको यो मिडिया मार्फत के भन्न चाहन्छु भने नेपालमा मजाले भविष्य छ। तपाईँहरूले 12-14 घन्टा विदेशमा गएर जुन श्रम गर्नुहुन्छ, जुन काम गर्नुहुन्छ, जुन मेहनत गर्नुहुन्छ, जुन अनुशासनका साथ ती अर्गनाइजेसनहरूमा चाहिँ काम गर्नुहुन्छ, यदि तपाईँहरूले नेपालमै बसेर आफ्नो चाहिँ ब्याचलर या मास्टर्स अथवा अरू पठन पाठनको कुरा त्यत्तिकै आफू लाग्ने र सँगसँगै मैले तपाईँलाई यहाँ जोड्न खोजेको प्राइभेट सेक्टर हुनसक्छ, अन्य कुनै पनि सेक्टरमा फुल डेडिकेसनका साथ लाग्ने हो भने नेपालमा सम्भावनै सम्भावना छ, पैसै पैसा छ, जे उत्पादन गरे पनि बिक्री हुने स्थिति छ भनिसकेपछि यही माटोमा नेपालीले चाहिँ भविष्य देख्न नसक्नु भनेको यो विशेष गरी सरकारको दोष छ। सरकारले देखाउन सक्नुपर्छ, युनिभर्सिटीहरूले देखाउन सक्नुपर्छ, समाजले देखाउन सक्नुपर्छ, अभिभावकले यही भविष्य देखाउनको निम्ति काउन्सिलिङ गर्न जरुरी छ। र मलाई लाग्छ नेपाल सरकारले यदि यो विषयमा गम्भीर ढङ्गले नसोच्ने र यो चाहिँ ब्रेन ड्रेनलाई चाहिँ यसरी नै तपाईँको चाहिँ नि मौलाउन दिने यदि स्थिति रहिरह्यो भने कुनै एक दिन यहाँबाट चाहिँ फेरि पनि अहिले त तपाईँको केही सङ्ख्यामा विद्यार्थीहरू गएका छन्, भोलि यहाँबाट ठुलो अमाउन्टमा क्यापिटल फ्लाइट हुनेवाला छ। त्यसैले त्यसलाई रोक्नको निम्ति राज्यले अहिले ठुलो मात्रामा युनिभर्सिटी स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्म असाध्यै धेरै चाहिँ लगानी गरेर नेपाली विद्यार्थीहरूलाई यहीँ उच्च शिक्षाको चाहिँ अवसर दिलाउनको निम्ति सरकारले अब ढिला गर्न हुँदैन। हस्तक्षेपकारी भूमिकाका साथ यो सेक्टरको चाहिँ अहिले जुन चाहिँ ब्रेन ड्रेनको मात्रा गएको छ यसलाई अविलम्ब रोक्नुपर्छ।
हामी काष्ठमण्डप कलेजको कुरा गरौँ। काष्ठमण्डप कलेज चाहिँ कस्तो कलेज हो?
अब सन्दर्भ काष्ठमण्डप कलेजमा +2 लेभलदेखि मास्टर लेभलसम्म पढाइ हुन्छ र यहाँ विशेष गरी एउटा एकाडेमिसियन शैक्षिक क्षेत्रमै लामो समय पठन पाठनमा केन्द्रीकृत गरेर आफूलाई अब्बल एउटा शिक्षकको रूपमा स्थापित गरेर शिक्षाकर्मीहरूले सञ्चालन गरेको कलेज भएको हुनाले यो कलेजमा असाध्यै राम्रो पढाइ हुने, राम्रा शिक्षकहरू हुने, विद्यार्थीहरूको पठन पाठनमा विशेष विशेष चाहिँ निगरानी राख्ने, विद्यार्थीको इन्डिभिजुअल केयर गर्ने र विद्यार्थीहरूलाई पठन पाठन सँगसँगै अन्य खालका इसिए सिसिए यस्ता खालका क्रियाकलापमा पनि विद्यार्थीले उत्तिकै सहभागी भएर आफ्नो समग्र विकासको निम्ति एउटा उपयुक्त शैक्षिक संस्थाको रूपमा राम्रा विद्यार्थी र अभिभावकहरूले काष्ठमण्डप कलेजलाई अहिलेसम्म छनौट गर्दै आइरहनु भएको छ। त्यस सन्दर्भमा म ती सबै विद्यार्थी र अभिभावकहरूलाई तपाईँको मिडिया मार्फत विशेष धन्यवाद, आभार पनि प्रकट गर्न चाहन्छु। खास गरिकन त्यो टिनेजर्स को विद्यार्थीहरूलाई राइट काउन्सिलिङ र यो उमेरमा आउने चेन्जेसहरू, यो उमेरले चाहिने ल्याउने चाहिने समस्याहरूको विषयमा हामी नियमित रूपमा काउन्सिलिङ गर्ने र जीवन र जगतको विषयमा बुझाउने र ठिक के हो र बेठिक के हो यो पाटोलाई काष्ठमण्डप कलेजले पठन पाठन सँगसँगै अलि जोडबल गरेको हुनाले विद्यार्थीहरू त्यहाँबाट जसले 11-12 पढेर जानुभएको छ, राम्रो गर्नुभएको छ बाहिर जाने, जो ब्याचलर पढ्नुभएको छ र ब्याचलर पास गरेर जानेहरूले पनि नेपाली श्रम बजारमा मात्रै होइन अन्तर्राष्ट्रिय श्रम बजारमा पनि आफूलाई प्रतिस्पर्धात्मक रूपमा अब्बल रूपमा स्थापित गर्न सफल भएका छन्। त्यसैले काष्ठमण्डप कलेज एउटा बुकिस नलेज मात्रै होइन, ती विद्यार्थीहरूलाई जीवनका अन्य धेरै पाटाहरूमा पनि जीवनमा धेरै सङ्घर्षहरू गर्नुपर्छ, जीवनमा धेरै कठिनाई, धेरै अप्ठ्याराहरू आउनुपर्छ र ती हरेक अप्ठ्यारा र समस्याहरूमा जुझ्नको निम्ति एउटा शिक्षा मार्फत उनीहरूलाई आत्मविश्वासिलो र दरिलो बनाएर पठाउने विषयमा निरन्तर रूपमा चाहिँ नि कलेज प्रतिबद्ध रहेको हुनाले काष्ठमण्डप कलेज हामीले एउटा काठमाडौँ उपत्यकाको पश्चिम भेगमा एउटा राम्रो एकाडेमिक संस्थाको रूपमा अभिभावकहरूलाई विश्वास गर्न लाग्ने संस्थाको रूपमा हामीले बुझेका छौँ।
जो एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, ती भाइ बहिनीहरूलाई चाहिँ तपाईँकै कलेजमा आउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै
हामीले त्यसो भन्दैनौँ। हामीले के चाहिँ भन्दैनौँ भने सी दिएर बसिरहेका विद्यार्थीहरूलाई म सर्वप्रथम एकाध दिनमा रिजल्ट निस्किने जो हल्ला छ सबैलाई राम्रो नतिजाको निम्ति शुभकामना र शुभेच्छा नै प्रकट गर्न चाहन्छु।
तपाईँकै कलेज चाहिँ किन छान्ने?
र काष्ठमण्डप कलेजमा के विषय पढ्ने, कुन विषय पढ्ने र कुन विषय पढ्दा फेरि के हुन्छ भन्ने विषयमा र यो जीवनको कति महत्त्वपूर्ण चरण हो, यो यसले चाहिँ तपाईँको चाहिँ भोलि यो संसारलाई लिड गर्न सक्ने, संसारका ठुला ठुला कम्पनीको चाहिँ नि सिइओ बन्न सक्ने, डाक्टर, इन्जिनियर, पाइलटदेखि साइन्टिस्टहरू चाहिँ नि कसरी बन्न सकिन्छ भन्ने विषयमा हामीले विद्यार्थीहरूको साइकोलोजी बुझिकन हामी काउन्सिलिङ गर्छौँ।
न कि हामी काष्ठमण्डप कलेजमा पढ्नुपर्छ, त्यहाँ पढ्न आऊ भनेर हामी विद्यार्थी र अभिभावकहरूलाई हामी भन्दैनौँ। हामी के चाहिँ भन्छौँ भन्दा यो उमेरमा लै लैमा लाग्न हुँदैन। यो उमेरमा मैले अघि भने जस्तै सङ्क्रमणकालीन उमेर हो, त्यो उमेरमा साथीहरूको चाहिँ लै लैमा लाग्दा गलत के हो, सही के हो, यो कुरा विद्यार्थीहरूलाई बुझाउनको निम्ति काष्ठमण्डप कलेज हरदम तयार छ र ती विद्यार्थी भाइ बहिनीहरूलाई त्यो पर्फेक्ट काउन्सिलिङ लिनको निम्ति एकपटक काष्ठमण्डप कलेजमा भिजिट गरेर तपाईँले अनि उच्च शिक्षाको निम्ति विषय अनि कलेज छनौट गर्नुहोला भनेर म भन्न चाहन्छु।
हस्, केन्द्रबिन्दुलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि यो मिडिया मार्फत संस्थाको र मेरो व्यक्तिगत विषयवस्तुहरू जो आम पब्लिकको बिचमा पुर्याउने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
आज हामीले श्रीराम कँडेलसँग शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्यौं। भोलि फेरि शिक्षा क्षेत्रसँग जोडिनुभएका फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तपाईँ भने केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।